साल असार 7 गते शुक्रबार तदनुसार 21/6/2024 को बाबाको मुरलीको सार। मीठे बच्चे, देवता बन्नुभन्दा पहिला तिमी ब्राह्मण अवश्य बन्नुपर्छ। तिमी ब्राह्मण अवश्य बन्नुपर्छ। ब्रह्मा मुख सन्तान नै, ब्रह्मा मुख सन्तान नै सच्चा ब्राह्मण हुन्। ब्रह्मा मुख सन्तान नै सच्चा ब्राह्मण हुन्, जो राजयोगको पढाइबाट देवता बन्छन्, जो राजयोगको पढाइबाट देवता बन्छन्। मीठे बच्चे, देवता बन्नुभन्दा पहिला तिमी ब्राह्मण अवश्य बन्नुपर्छ। ब्रह्मा मुख सन्तान नै सच्चा ब्राह्मण हुन्, जो राजयोगको पढाइबाट देवता बन्छन्। प्रश्न, अरू सबै सत्संग भन्दा तिम्रो यो सत्संग कुन कुरामा निराला छ? यो तिम्रो उत्तर छ, अरू सत्संगमा कुनै पनि लक्ष्य उद्देश्य हुँदैन। अरू सत्संगमा कुनै पनि आदि सबै थोक गुमाएर अझै भड्किरहन्छन्। यस सत्संगमा तिमी भड्किँदैनौ। यस सत्संगमा तिमी भड्किँदैनौ। पढाइ अर्थात कमाई। जति तिमीले पढेर धारण गर्छौ, जति तिमीले पढेर धारण गर्छौ अनि गराउँछौ, त्यति कमाई हुन्छ। यस सत्संगमा आउनुको मतलब हो फाइदा नै फाइदा। यस सत्संगमा आउनुको मतलब हो फाइदा नै फाइदा। प्रश्न, अरू सबै सत्संग भन्दा तिम्रो यो सत्संग कुन कुरामा निराला छ? उत्तर, अरू सत्संगमा कुनै पनि लक्ष्य उद्देश्य हुँदैन। धन दौलत आदि सबै थोक गुमाएर अझै भड्किरहन्छन्। यस सत्संगमा तिमी भड्किँदैनौ। यो सत्संगको साथै स्कुल पनि हो। यो सत्संगको साथै स्कुल पनि हो। स्कुलमा पढ्नु पर्ने हुन्छ, भड्किँदैन। स्कुलमा पुगिसकेपछि फेरि स्कुल कहाँ होला भनेर खोज्न जान्छौ त? जाँदैनौ नि। स्कुलमा पुगिसकेपछि त्यहाँ गइसकेपछि किन गएको त भन्दा पढ्न गएको, पढाइमा ध्यान दिन्छ, पढेर फर्किन्छ आफ्नो स्थानमा।
जस्तै हामीले भक्ति मार्गमा त के गर्यौँ, एउटा मन्दिरमा भगवानलाई पूजा गर्यौँ, अनि फेरि अर्को ठाउँमा त फेरि भगवान चाहियो नि 33 कोटी देवी देवता, फेरि अर्कोलाई जानु पर्यो, फेरि अर्कोलाई जानु पर्यो। खोज्दा खोज्दै यो हो कि ठुलो, त्यो हो कि ठुलो भन्दा भन्दै हामी खोजिरहन्छौँ, त्यो भड्किरहन्छौँ भक्ति मार्गमा, अरू सत्सङ्गमा यता गरे हुन्छ कि। तर यहाँ बाबा भन्नुहुन्छ यो के हो? बाबा भन्नुहुन्छ सत्सङ्ग सत्य ज्ञान त सुन्छौ, सत्यको सङ्ग त गर्छौ, तर पनि यसमा के हो? पढाइ हो, स्कुल हो भन्नुहुन्छ बाबा। यो स्कुलमा पढ्नुपर्ने हुन्छ, यहाँ भड्किँदैन। पढाइ अर्थात् कमाई। जति तिमीले पढेर धारण गर्छौ अनि गराउँछौ त्यति कमाई हुन्छ। यस सत्सङ्गमा आउनुको मतलब हो फाइदा नै फाइदा। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बच्चाहरूले नै यी कानद्वारा सुन्छन्। बेहदका बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। यो घरिघरि सुनेपछि बुद्धि भड्कन बन्द भएर स्थिर हुन्छ। आफूलाई आत्मा सम्झेर बस्नेछ। बच्चाहरूले बुझेका छौ, यहाँ हामी आएका हौँ देवता बन्नको लागि। हामी गोदमा लिइएका बच्चा हौँ। हामी ब्राह्मणहरूले पढ्छौँ। किन पढ्छौँ? ब्राह्मणबाट देवता बन्छौँ। जसरी कुनै बच्चाहरू कलेजमा गए भने सम्झन्छन्, हामी अब पढेर इन्जिनियर, डाक्टर आदि बन्नेछौँ। जाने बित्तिकै बुझिहाल्छन्, तिमी ब्रह्माका बच्चाहरू पनि ब्राह्मण बन्छौ, तब सम्झन्छौ हामी नै ब्राह्मण छौँ, देवता बन्छौँ। गायन पनि छ मनुष्यबाट देवता, तर कोही को बन्छन्? हिन्दूहरू त सबै त देवता बन्दैनन्। गायन छ नि, मनुष्यबाट देवता बन्नको लागि समय लाग्दैन भनेको छ। तर बाबा भन्नुहुन्छ हिन्दूहरू सबै त देवता बन्दैनन्। जति पनि हिन्दू छन् देवताहरू मान्छन्, तर देवता मान्दैमा तिनीहरू के भन्दैनन्? देवता बन्दैनन्। वास्तवमा हिन्दू त कुनै धर्म होइन, आदि सनातन कुनै हिन्दू धर्म होइन। कसैसँग पनि सोध्न सक्छौ हिन्दू धर्म कसले स्थापना गरेको हो? अनि अल्मलिन्छन्। यो अज्ञानले गर्दा नाम राखिदिएका हुन्। हिन्दुस्तानमा बस्नेले आफूलाई हिन्दू सम्झन्छन्। वास्तवमा यसको नाम भारतखण्ड हो, न कि हिन्दुस्तान। भारतखण्ड भनिन्छ, न कि हिन्दुस्तान खण्ड हो नै भारतखण्ड। के भन्नु वास्तवमा यसको नाम के हो? हिन्दुस्तान नभएर भारतखण्डे, भारतखण्डे भनेर हामीले शास्त्रमा पढ्छौँ। वास्तवमा हिन्दुस्तान भनिँदैन। यो कुन चाहिँ खण्ड हो यो उनीहरूलाई यो पनि थाहा छैन। शास्त्रमा त पढेको छ, दिन रात पढेको छ, तर शास्त्रमा के भनिदियो? वास्तवमा त भारत खण्ड भनियो। त्योलाई नबुझेर आफूलाई के भनिए? हिन्दुस्तान भन्दिए, हिन्दुस्तान हिन्दू भनिदिए। बाबा भन्नुहुन्छ अपवित्रता हुनाले आफूलाई अपवित्र हुनको कारण आफूलाई देवता त मान्न सक्दैनन्। देवी देवता पवित्र थिए, अहिले त्यो धर्म नै छैन। अरू सबै धर्म चल्दै आउँछन्। बुद्धको बौद्ध धर्म, इब्राहिमको इस्लाम धर्म, क्राइस्टको क्रिस्चियन। जसले स्थापना गर्यो उसैको नामबाट धर्मको नाम राखिएको छ।
बाँकी हिन्दू धर्म त कोही छैन। यो हिन्दुस्तान त विदेशीहरूले राखेका हुन्, नाम त विदेशीहरूले राखेका हुन्। पतित हुनाको कारण आफूलाई देवता धर्मको सम्झिँदैनन्। बाबाले सम्झाउनु भएको छ, आदि सनातन हो सबैभन्दा पुरानो देवता, देवी देवता धर्म। सुरुको धर्म कुन चाहिँ हो? देवी देवता। हिन्दू भनिँदैन, तिमी ब्रह्माका गोदमा लिइएका बच्चाहरू ब्राह्मण भयो, ब्रह्माका सन्तान ब्राह्मण भयो। ब्राह्मणबाट देवता बन्नको लागि पढ्छौ। के को लागि पढ्छौ? आज मुरलीको सार बाबा भन्नुहुन्छ, ब्राह्मणबाट देवता बन्नको लागि पढ्छौ। यस्तो होइन हिन्दूबाट देवता बन्नको लागि पढ्छौ, ब्राह्मणबाट देवता बन्छौ। यो राम्रोसँग धारण गर्नुहोस्। अहिले त हेर कति धेरै धर्म छन्, थपिँदै जान्छन्। कति भाषण आदि गर्दा यो सम्झाउनु राम्रो हुन्छ। अहिले हो कलियुग, सबै धर्म अहिले तमोप्रधान छन्। चित्रमा तिमीले सम्झायौ भने उनीहरूले त्यो घमण्ड, उनीहरूको त्यो घमण्ड हट्नेछ। म फलानु हुँ, यो फलानु हुँ। सम्झन्छन् हामी त तमोप्रधान छौँ। सुरु सुरुमा बाबाको परिचय दिएर फेरि देखाउनु पर्छ। यो पुरानो दुनियाँ परिवर्तन हुँदैछ। दिन प्रतिदिन चित्र पनि सुन्दर हुँदै जान्छन्। जसरी विद्यालयमा बच्चाहरूको बुद्धिमा नक्सा हुन्छ, तिम्रो बुद्धिमा यो हुनुपर्छ। नम्बर 1 चित्र म्याप हो, यो हो माथि त्रिमूर्ति, सृष्टि चक्र पनि छ, सत्ययुग र कलियुग। अहिले हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। यो पुरानो दुनियाँ विनाश हुन्छ। एक आदि सनातन देवी देवता धर्म स्थापना भइरहेको छ। हामी हौ आदि सनातन देवी देवता धर्मका, हिन्दू धर्म हुँदै होइन। जसरी सन्यासीहरूले ब्रह्म बस्नेहरूलाई ईश्वर सम्झिएका छन्, सन्यासीहरूले ब्रह्म बस्ने स्थानलाई ईश्वर सम्झेका छन्, त्यसैले हिन्दुस्तानमा बस्नेलाई हिन्दू धर्म सम्झेका छन्। घरमा बस्ने सबै बाबा हुन्छन् त, बाबाको आफ्नो पिताको घरमा बस्ने सबै भाइहरू पनि पिता हुन्छन्। बुवाको घरमा बस्नेहरू भाइ बहिनीहरू सबै त बुवा हुँदैनन् नि। घर त घर हो, बुवा र घर त फरक छ। त्यस्तै ब्रह्मतत्व परमधाम छुट्टियो र घर बाबा छुट्टियो, बाबा छुट्टे, घर छुट्टियो। तर उनीहरूले घरलाई नै के सम्झिए? घरलाई नै भगवान सम्झिए। तर बाबा सम्झिए। र एउटा दोस्रो कुरा, हिन्दुस्तानमा बसेको कारणले त्यस्तै आफूलाई पनि हिन्दू सम्झिए। तिनीहरूको पनि फरक छ, तिम्रो पनि फरक छ। देवी देवता नाम त धेरै श्रेष्ठ छ भन्ने पनि गरिन्छ। यो त देवता जस्तै छ। कसैमा राम्रो गुण छन् भने भनिन्छ यसमा देवताको जस्ता गुण छन्। तिमीहरूलाई थाहा छ यी राधा कृष्ण नै स्वयंवर पछि लक्ष्मी नारायण बन्छन्, उनलाई विष्णु भनिन्छ। चित्र सबैका छन् तर कसैले जान्दैनन्। तिमी बच्चाहरूलाई अब बाबा बसेर सम्झाउनुहुन्छ। बाबालाई नै सबैले याद गर्छन्। यस्तो कोही मानिस छैन होला जसको मुखमा भगवान हुँदैन। तर भगवान भनिन्छ, कसलाई भनिन्छ होला? निराकार। निराकारको पनि अर्थ जान्दैनन् उनी। अहिले तिमीहरूले सबै कुरा जान्दछौ। पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। यो ज्ञान तिम्रो लागि हो, न कि अरू धर्महरूको लागि हो। तर यो सम्झाउन सक्छौ, यति वृद्धि कसरी हुन्छ? अरू खण्ड आउँदै गएका छन्, त्यहाँ त भारत खण्ड बाहेक अरू कुनै खण्ड हुँदैन। अहिले त्यो एक धर्म छैन, बाँकी सबै खडा छन्। बरको रुखको उदाहरण एकुरेट छ। आदि सनातन देवी देवता धर्मको फाउन्डेसन छैन, बाँकी सारा वृक्ष खडा छ। त्यसैले भनिन्छ आदि सनातन देवी देवता धर्म थियो, न कि हिन्दू धर्म। अहिले तिमी ब्राह्मण बनेका छौ। तिमी के बनेका छौ? के को लागि? देवता बन्नको लागि। ब्राह्मण अवश्य बन्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ ब्राह्मण अवश्य बन्नुपर्ने हुन्छ, न कि हिन्दू भन्दैमा देवता बनिँदैन। शूद्र वर्ण र ब्राह्मण वर्ण भनिन्छ, शूद्र राजवंश बनिँदैन। राजा रानीहरू हुन्छन्। पहिला देवी देवता महाराजा महारानी थिए। यहाँ हिन्दू महाराजा महारानी स्थान त एउटै हो, फेरि त्यो अलग अलग कसरी हुन गयो? उनीहरूको नाम निशान नै गुम गरिदिएका छन्, केवल चित्रहरू छन्। नम्बर 1 हो सूर्यवंशी। अहिले तिमी आएका छौ सूर्यवंशी बन्नको लागि, न कि चन्द्रवंशी बन्नको लागि। यो राजयुग हो, तिम्रो बुद्धिमा छ हामी यी लक्ष्मी नारायण बन्नेछौँ। दिलमा खुसी हुन्छ, बाबाले हामीलाई पढाउनुहुन्छ महाराजा महारानी बनाउन। सत्यनारायणको सच्चा सच्चा कथा यो हो। पहिला जन्म जन्मान्तर तिमीहरूले सत्यनारायणको कथा सुन्थ्यौ, तर त्यो कुनै सच्चा कथा होइन। भक्ति मार्गमा कहिले मनुष्यबाट देवता बन्न सकिँदैन, मुक्ति जीवन मुक्ति प्राप्त गर्न सकिँदैन। सबै मानिसहरूले मुक्ति जीवन मुक्ति अवश्य प्राप्त गर्नेछन्। सबै बन्धनमा छन्। माथिबाट आज पनि आत्मा आए भने जीवन मुक्तिमा आउँछन्, न कि जीवन बन्धनमा। आधा जन्म आधा समय जीवन मुक्ति, आधा समय जीवन बन्धनमा जान्छन्। खेल यस्तै बनेको छ। यो हो बेहदको खेलका हामी सबै कलाकार हौँ। यहाँ आउँछौँ पाठ खेल्नको लागि। हामी आत्माहरू यहाँका निवासी होइनौँ। कसरी आउँछौँ यो कुरा सबै सम्झाउँछौँ। हामी कहाँका निवासी हौ? हजुर, हामी यहाँका निवासी होइनौँ, परमधामका निवासी हौँ। हामी यस सृष्टिमा के गर्न आएका हौँ? खेल खेल्नको लागि आएका कलाकारहरू हौँ। कति धेरै आत्माहरू यहाँ नै पुनर्जन्म लिइरहन्छन्। सुरुदेखि लिएर अन्त्यसम्मको सारा विश्वको इतिहास भूगोल तिमी बच्चाहरूको बुद्धिमा छ। बेहदका बाबा माथि बसेर के गर्नुहुन्छ केही पनि जान्दैनन्। त्यसैले उनीहरूलाई भनिन्छ तुच्छ बुद्धि। तिमीहरू पनि तुच्छ बुद्धि थियो। हामी के थियौँ? अरूलाई भन्नुभन्दा आफूलाई हामी के थियौँ? तुच्छ बुद्धि थियौँ। अब फेरि के भन्दैछौँ? अहिले बाबाले तिमीलाई रचयिता र रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनु भएको छ। तिमी गरिब साधारणले सबै कुरा जान्दछौ। तिमी हो स्वच्छ बुद्धि। स्वच्छ पवित्रलाई भनिन्छ तुच्छ बुद्धि अपवित्र ठहरिए। अहिले हेर तिमी के बनिरहेका छौ। स्कुलमा पनि पढाइबाट उच्च पद प्राप्त गर्न सक्छन्। तिम्रो पढाइ हो श्रेष्ठ भन्दा श्रेष्ठ, जसबाट तिमीले राजै पद प्राप्त गर्छौ। उनीहरूले त दान पुण्य गरेर राजाहरूको पासमा जन्म लिन्छन्, फेरि राजा बन्छन्। तर तिमीहरू यस पढाइबाट राजा बन्छौ। बाबाले नै भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु। भक्ति मार्गमा नि के भनेको छ? तिमीले एक जन्म दान पुण्य गरे भने तिमी के भन्छौ? के राजाहरूको पासमा गएर जन्म लिन्छौ।
भगवानको अर्थमा दान पुण्य गर्यो भने यहाँ हामी त स्वयं भगवान आउनुभएको छ नि, लक्ष्य नै लिएर राजयोग सिकाएर मात्र दान पुण्य न ज्ञान छ न के छ, त्यसहरू त जान्छन् भने यहाँ हामी स्वयं भगवान आएर दिनदिनै पढाएर जुन दिव्य गुणहरू दिएर ज्ञान नलेज दिएर हामीलाई पवित्र बनाउनु भएको छ नि। बाबाको याद गरेर बाबाको यादद्वारा हाम्रो आत्मालाई पवित्र बनाउनु भएको छ, जसबाट हामी यसमा अझै हामीले दान पुण्य पनि गऱ्यौँ भने हाम्रो भाग्य कति चम्किन्छ हैन। भक्ति मार्गमा थोरै दान पुण्य गर्यो भने त मिल्छ भने यहाँ स्वयं भगवान आएर यत्रो विश्वको इतिहासलाई नै बदल्दै हुनुहुन्छ, विश्वलाई परिवर्तन गर्दै हुनुहुन्छ। त्यसमा हामीले तन मन धन सबै लगायो भने यसबाट हामी 21 जन्मको लागि भाग्यको अधिकारी बन्छौँ। बाबा भन्नुहुन्छ आफूले आत्मा सम्झेर निराकार बाबालाई याद गर्यो भने तिमी पवित्र बन्छौ। अनि चक्रलाई जानेपछि सत्ययुगमा चक्रवर्ती राजा बन्छौ। त्यहाँ त राजा मात्रै बन्छौ भने यहाँ चक्रवर्ती राजा बन्छौ। यो सम्झाउन त धेरै सहज छ। अहिले देवता धर्मको कोही पनि छैन, सबै परिवर्तन भएका छन्। अरू अरू धर्महरूमा तिमीले कसैलाई पनि सम्झायो भने सुरु सुरुमा बाबाको परिचय देऊ। बाबाले सम्झाउनुहुन्छ अरू धर्महरूमा कति गएका छन्, बौद्ध मुसलमान आदि धेरै भएका छन्। तरबारको बलले पनि मुसलमान बनेका छन्, बौद्धि पनि धेरै बनेका छन्। एक पटकको प्रवचनले नै हजारौं बौद्धि बने। क्रिस्चियनहरूले पनि यसरी नै आए प्रवचन गर्छन्। सबैभन्दा धेरै जनसङ्ख्या यति बेला यिनीहरूको छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा सारा सृष्टि चक्र घुम्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी स्वदर्शन चक्रधारी हौ। स्वदर्शन चक्र विष्णुलाई देखाइदिन्छन्। विष्णुलाई किन दिइएको हो? मानिसहरूले यो जान्दैनन्। स्वदर्शन चक्रधारी कृष्ण वा नारायणलाई भन्छन्। उनीहरूको आपसमा के सम्बन्ध छ यो पनि बुझ्नुपर्छ। स्वदर्शन चक्रधारी कसलाई भन्छन्? कृष्ण र विष्णुलाई भन्नुहुन्छ बाबा। स्वदर्शन चक्रधारी बनेर नै अहिले स्वदर्शन चक्रधारी बनेको यादगार उहाँ गएर अलंकार दिएको रहेछ। स्वदर्शन चक्रधारी कृष्ण वा नारायणलाई भन्छन्। उनीहरूको आपसमा के सम्बन्ध छ यो पनि बुझ्नुपर्छ। यति नै एउटै हुन्। वास्तवमा यो स्वदर्शन चक्र तिमी ब्राह्मणहरूको लागि हो। स्वदर्शन चक्रधारी ज्ञानबाट बन्छौ। बाँकी स्वदर्शन चक्र कुनै मार्न काट्नको लागि होइन। यो ज्ञानको कुरा हो। जति तिम्रो यो ज्ञान चक्र घुम्नेछ त्यति तिम्रो पास भस्म हुनेछ, भस्म हुनेछ नै हुन्छ। बाँकी शिर काट्ने कुरा होइन। चक्र कुनै हिंसाको होइन। यो चक्रले त तिमीलाई अहिंसक बनाउँछ। कहाँको कुरा कहाँ लिएर गएका छन्। बाबा भन्नुहुन्छ ज्ञान भनेको यस्तो शक्ति हो जसले हामीलाई हरेक समस्याहरूबाट मुक्त बनाउँछ। त्यहाँ लड्नुपर्ने आवश्यकता नै हुँदैन। युक्ति लगाउँछ नि, युक्ति लगाएपछि त्यो क्रोधको ठाउँमा हामीले बुद्धि लगाएर त्यसलाई समस्याको समाधान पनि गर्न सक्छौँ नि। ज्ञान भनेको त्यस्तो हो। अनि हामीले क्रोध गऱ्यौँ भने त्यहाँ के हुन्छ? लडाइँ झगडा हुन्छ। त्यो त हामीलाई बाबाले ज्ञान दिनुभएको छ। त्यो समस्यामा कसरी त्यसलाई हामीले समाधान गर्ने, अनि त्यसले हामीले समस्याको समाधान गरेपछि त हामी त्यहाँ हिंसा नै भएन, होइन? बाबाले हामीलाई त्यो चक्र, लडाइँको चक्र दिनुभएको होइन कि ज्ञानको चक्र दिनुभएको छ, जसबाट हामी देवता बन्छौँ। र बाबा भन्नुहुन्छ कहाँको कुरा कहाँ ल्याएर मिसाइदिएका छन्, अहिंसकलाई हिंसक देखाइदिएका छन्। यो कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। तिमी प्यारा बच्चाहरूलाई अथाह खुसी हुन्छ। अहिले तिमीले जान्दछौ हामी आत्मा हौ। पहिला तिमीले आफूले आत्मा हुँ भन्ने पनि बिर्सियो भने घर पनि बिर्सिन्छौँ। आत्मालाई त फेरि पनि आत्मा नै भन्छन्, परमात्मालाई त ढुङ्गा मुढामा हुनुहुन्छ भनिदिएका छन्। आत्माहरूको पिताको कति ग्लानि गरेका छन्। बाबा फेरि आएर आत्माहरूलाई ज्ञान दिनुहुन्छ। ढुङ्गा मुढा कण कणमा छ भनेर आत्माको लागि कहिल्यै भनिँदैन। पढाइ आदि मानिसहरूको लागि नै हुन्छ। अहिले तिमीले बुझेका छौ, हामी यति जन्म यो यो बन्यौं, 84 जन्म पुरा गर्यौं। वास्तवमा 84 लाख त होइन। मानिसहरू कति अज्ञान अन्धकारमा छन्, त्यसैले भनिन्छ ज्ञान सूर्य प्रकाट्या अज्ञान अन्धेरा विनाश। जब शिव बाबा आउनुहुन्छ तब हामीलाई अज्ञानताको अन्धेरो विनाश हुन्छ। आधा कल्प द्वापर कलयुग अन्धकार, आधा कल्प सत्य त्रेतामा प्रकाश। दिन अनि रात, प्रकाश अनि अन्धकारको यो ज्ञान हो, यो बेहदको कुरा हो। आधा कल्प अन्धकारमा कति ठक्कर खाइन्छ, धेरै भड्किनु पर्छ। जसले स्कुलमा पढ्छ उनलाई भड्किनु भनिँदैन। सत्सङ्गहरूमा मानिसहरू कति भड्किन्छन्, फाइदा केही पनि हुँदैन, झन् घाटा हुन्छ। त्यसैले त्यसलाई भड्किनु भनिन्छ। भड्किँदा भड्किँदा धन दौलत आदि सबै गुमाएर कंगाल बन्छन्। अब यस पढाइमा जसले जति जति राम्रोसँग धारण गर्छन् अनि गराउँछन् तिनलाई फाइदा नै फाइदा छ। ब्राह्मण बन्नु अर्थात् फाइदा नै फाइदा। तिमीलाई थाहा छ हामी ब्राह्मण नै स्वर्गवासी बन्छौँ। स्वर्गवासी त सबै बन्छन्, तर तिमीले त्यसमा उच्च पद प्राप्त गर्ने पुरुषार्थ गर्छौ। बाबा के भन्नुभयो? बाबा के भन्नुभयो भर्खरै? अन्डरलाइन लगाउनु पर्ने शब्द बाबाले भन्नुभएको छ। के भन्नुभयो होला? हामी ब्राह्मण नै स्वर्गवासी बन्छौँ। ब्राह्मण त सबै स्वर्गवासी बन्छन्, सबै बन्छन्, तर तिमीले त्यसमा उच्च पद प्राप्त गर्नको लागि के गर्छौ? के गर्छौ? पुरुषार्थ गर्छौ। हामी ब्राह्मण बन्नु ठुलो कुरा हो, तर पनि त्यसमा पनि ठुलो कुरा के हो? पुरुषार्थ गर्नु, त्यसमा अगाडि बढ्नु, सो उन्नति गर्नु र उच्च पद प्राप्त गर्नु नै हाम्रो ब्राह्मण बन्नुको अर्थ हुन्छ। बाबाले उच्च पद प्राप्त गर्ने तिमीले पुरुषार्थ गर्छौ, न कि मात्र देवता बन्ने। अहिले तिमी सबैको वानप्रस्थ अवस्था हो। तिमीले स्वयं भन्छौ, बाबा हामीलाई वानप्रस्थ वा पवित्र दुनियाँमा लैजानुहोस्। त्यो हो आत्माहरूको दुनियाँ। निराकारी दुनियाँ कति सानो हुन्छ। यहाँ त घुम्न फिर्नको लागि कति धेरै जमिन छ। त्यहाँ यो कुरा हुँदैन, शरीर हुँदैन, पाट हुँदैन। आत्मालाई रहने स्थान कति थोरै एरिया, परमधामको एरिया ठुलो भए पनि आत्मा बस्ने ठाउँ त कति सानो हुन्छ नि। यहाँ त घुम्न फिर्न शरीरको लागि, पाठ खेल्नको लागि ठुलो एरिया चाहिन्छ। त्यहाँ त्यो कुरा हुँदैन, शरीर हुँदैन, पाठ हुँदैन। तारा जसरी आत्माहरू एकै ठाउँमा रहन्छन्, यो कुदरत प्रकृतिको लीला हो नि। सूर्य चन्द्रमा ताराहरू कसरी अडिएर रहन्छन्, आत्माहरू पनि ब्रह्म तत्त्वमा आफ्नो आधारमा स्वाभाविक रूपमा अडिएर रहन्छन्। आत्माहरू पनि आफ्नै ठाउँमा स्वाभाविक रूपमा अडिएर रहन्छन्। सिकीलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। Thank you बाबा, शुक्रिया बाबा। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा ज्ञानको स्मरण गरेर स्वदर्शन चक्रधारी बन्नु छ। ज्ञानको स्मरण गरेर स्वदर्शन चक्रधारी बन्नु छ। स्वदर्शन चक्र घुमाएर पाप काट्नु छ। स्वदर्शन चक्र घुमाएर पाप काट्नु छ। डबल अहिंसक बन्नु छ। डबल अहिंसक बन्नु छ। ज्ञानको स्मरण गरेर स्वदर्शन चक्रधारी बन्नु छ। स्वदर्शन चक्र घुमाएर पाप काट्नु छ। डबल अहिंसक बन्नु छ। दोस्रो नम्बर, आफ्नो बुद्धिलाई स्वच्छ पवित्र बनाएर, आफ्नो बुद्धिलाई स्वच्छ पवित्र बनाएर राजयोगको पढाइ पढ्नु छ। उच्च पद प्राप्त गर्नु छ। उच्च पद प्राप्त गर्नु छ। दिलमा सदा यही खुसी रहोस्। दिलमा सदा यही खुसी रहोस्। सत्यनारायणको सच्चा सच्चा कथा सुनेर, सत्यनारायणको सच्चा सच्चा कथा सुनेर हामी मनुष्यबाट देवता बन्नु छ। हामी मनुष्यबाट देवता बन्नु छ। आफ्नो बुद्धिलाई स्वच्छ पवित्र बनाएर राज्यको पढाइ पढ्नु छ, उच्च पद प्राप्त गर्नु छ। दिलमा सदा यही खुसी रहोस्। सत्यनारायणको सच्चा सच्चा कथा सुनेर हामी मनुष्यबाट देवता बन्नु छ। दोस्रो वरदान, आजको वरदान, मन बुद्धिलाई आज्ञा अनुसार, मन बुद्धिलाई आज्ञा अनुसार विधिपूर्वक कार्यमा लगाउने निरन्तर योगी भव। मन बुद्धिलाई आज्ञा अनुसार विधिपूर्वक कार्यमा लगाउने निरन्तर योगी भव। स्पष्टीकरण। निरन्तर योगी अर्थात, निरन्तर योगी अर्थात स्वराज्य अधिकारी बन्ने विशेष साधन, स्वराज्य अधिकारी बन्ने विशेष साधन मन र बुद्धि हुन्। मन र बुद्धि हुन्। मन्त्र नै मनमना भवको छ। मन्त्र नै मनमना भवको छ। योगलाई बुद्धि योग भनिन्छ। योगलाई बुद्धि योग भनिन्छ। त्यसैले यो विशेष आधार स्तम्भ, त्यसैले यो विशेष आधार स्तम्भ आफ्नो अधिकारमा छ। यो विशेष आधार स्तम्भ आफ्नो अधिकारमा छ, अर्थात् आज्ञा अनुसार विधिपूर्वक कार्य गर्छ। आज्ञा अनुसार विधिपूर्वक कार्य गर्छ। जति बेला जस्तो जति बेला जस्तो जति बेला संकल्प गर्न चाह्यो, जस्तो जति बेला संकल्प गर्न चाह्यो, गर्न सकियोस्, त्यस्तै संकल्प गर्न सकियोस्। जहाँ बुद्धि लगाउन चाह्यो, जहाँ बुद्धि लगाउन चाह्यो त्यहाँ लगाउन सकियोस्, त्यहाँ लगाउन सकियोस्। बुद्धिले तिमी राजालाई नभड्काओस्, बुद्धिले तिमी राजालाई नभड्काओस्। विधिपूर्वक कार्य गरेमा भनिन्छ निरन्तर योगी। विधिपूर्वक कार्य गरेमा भनिन्छ निरन्तर योगी। आज बाबाले वरदान दिनुभयो, मन बुद्धिलाई आज्ञा अनुसार विधिपूर्वक कार्यमा लगाउने निरन्तर योगी बाबा। निरन्तर योगी अर्थात् स्वराज्य अधिकारी बन्ने विशेष साधन मन र बुद्धि हुन्। मन्त्र नै मनमना भवको छ, योगलाई बुद्धि योग भनिन्छ। त्यसैले यो विशेष आधार स्तम्भ आफ्नो अधिकारमा छ, अर्थात् आज्ञा अनुसार विधिपूर्वक कार्य गर्छ। जस्तो जति बेला संकल्प गर्न चाहियो त्यस्तै संकल्प गर्न सकियोस्। जहाँ बुद्धिलाई लगाउन चाहियो त्यहाँ लगाउन सकियोस्। बुद्धिले तिमी राजालाई नभड्काओस्। विधिपूर्वक कार्य गरेमा भनिन्छ निरन्तर योगी। बाबाले हाम्रो अरूको मन बुद्धिलाई त हामीले कन्ट्रोल गर्न सक्दैनौँ नि, जति चाहे पनि अरूको मन र बुद्धिलाई चलाउने अधिकार हामीमा छैन। तर बाबा भन्नुहुन्छ तिमी स्वयंको मन र बुद्धिलाई कन्ट्रोल गर्ने अधिकार तिमीमा छ। त्यसैले मन्त्र तिमीलाई मिलेको छ मनमना भवको। यसलाई मनमना भवबाट यसलाई बाबा भन्नुहुन्छ यो योगलाई बुद्धि योग भनिन्छ। यो नै आधार स्तम्भ, यो योग गर्ने एउटा आधार स्तम्भलाई तिम्रो अधिकारमा छ र यसलाई विधिपूर्वक कार्यमा लगाऊ। बाबा भन्नुहुन्छ जति बेला जुन संकल्प गर्न चाह्यो त्यति बेला त्यही संकल्प आओस् र जुन बेला जहाँ बुद्धिलाई लगाउन चाह्यो त्यही लगाउन सकियोस्। तब तिमीलाई राजा भनिन्छ। तिमी बुद्धिले तिमी राजालाई के नगरोस्, नभड्काओस्। तब बाबा भन्नुहुन्छ विधिपूर्वक तिमीले मन र बुद्धिलाई विधिपूर्वक कार्यमा लगायो भने तब निरन्तर योगी बन्न सक्छौ भनेर बाबाले आज हामीलाई भन्नुभयो। स्लोगन, मास्टर शिक्षक बन, समयलाई शिक्षक नबनाऊ। मास्टर विश्व शिक्षक बन, मास्टर विश्व शिक्षक बन, समयलाई शिक्षक नबनाऊ। भनिन्छ नि समयले नै परिवर्तन गर्छ। मान्छे परिवर्तन भएन भने के गर्छ, समयले भए पनि मान्छेलाई परिवर्तन गर्ने बाध्यता बनाउँछ। त्योभन्दा पहिल्यै आफै जानेर बुझेर परिवर्तन हुने कि परिस्थितिले परिवर्तन गर्न बाध्य बनाएर परिवर्तन हुनु होइन, स्वयं पहिलाले ज्ञानले परिवर्तन हुनु छ भनेर बाबा भन्नुहुन्छ। आज मुरलीको सार, मीठे बच्चे, देवता बन्नुभन्दा पहिला तिमी ब्राह्मण अवश्य बन्नुपर्छ। ब्रह्मामुख सन्तान नै सच्चा ब्राह्मण हुन् जो राजयोगको पढाइबाट देवता बन्छन्। प्रश्न, अरू सबै सत्सङ्ग भन्दा तिम्रो यो सत्सङ्ग कुन कुरामा निराला छ? उत्तर, अरू सत्सङ्गमा कुनै पनि लक्ष्य उद्देश्य हुँदैन। धन दौलत आदि सबै थोक गुमाएर अझै भड्किरहन्छन्। यस सत्सङ्गमा तिमी भड्किँदैनौ। यो सत्सङ्गको साथसाथै स्कुल पनि हो। स्कुलमा पढ्नुपर्ने हुन्छ, भड्किँदैन। पढाइ अर्थात् कमाई। जति तिमीले पढेर धारण गर्छौ अनि गराउँछौ त्यति कमाई हुन्छ। यस सत्सङ्गमा आउनुको मतलब हो फाइदा नै फाइदा।
शान्ति। आज अव्यक्त इशारा कर्मयोगी बनौँ यो 21 तारिक। हिजोको के थियो? शान्ति।
ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
आजको कर्मयोगी बन्नको लागि अव्यक्त इशारा, जिससे बाप न्यारा होते हुए प्रवेश कर कार्य के लिए आते हैं, जैसे बाप न्यारा होते हुए प्रवेश कर कार्य के लिए आते हैं, ऐसे फरिश्ता आत्माएं भी कर्म बंधन के हिसाब से नहीं, लेकिन सेवा के बंधन से शरीर में प्रवेश हो कर्म करते और जब चाहे तब न्यारे हो जाते। यह ब्राह्मण जीवन कर्म बंधन का जीवन नहीं, कर्मयोगी जीवन है। तो मालिक बन कर्म करो, कर्म पूरा हुआ तो न्यारे फरिश्ता बन जाओ। बाबाले भन्नुभयो जसरी शिव बाबा के गर्नुहुन्छ, ब्रह्माको तनमा न्यारा भएर पनि सेवाको लागि कार्य गर्नको लागि प्रवेश गर्नुहुन्छ, त्यस्तै तिमी फरिस्ता आत्माहरू पनि कर्म बन्धन, यो मैले गर्नु छ, यो बन्धन मेरै जिम्मेवारी हो, यो नसम्झेर म सेवाको लागि आएको हुँ, यो शरीरमा सेवाको लागि के गर, फरिस्ता, आफूलाई फरिस्ता सम्झेर प्रवेश गर र सेवा गर। र जब कर्म गर्दा त्यहाँबाट के बन, न्यारा बन। यो ब्राह्मण जीवन भनेको कर्म बन्धनको जीवन नभएर कर्मयोगीको जीवन हो। तो मालिक बनेर कर्म गर र कर्म पुरा भयो भने फरिस्ता बन भन्नुभयो बाबाले आज हामीहरूलाई। ओम शान्ति।